नागरिकको सपना हुन्छ अमेरिका। तपाईँ 15 वर्ष अगाडि अमेरिका छोडेर नेपाल किन आउनुभयो?
अघि हामीले कुरा गरे जस्तो त्यस्तो आजकल त थुप्रैजना आउँछन्, तपाईँले भन्नुभयो त्यो बेला त आउँदैन थियो। मलाई लाग्छ अहिले त धेरैजना त्यहाँ किन बस्छन् पनि, जान्छन् किन? त्यो बेला पनि हामी गयौँ एजुकेसन पाउन, पढेर केही बुझेर कमाएर फर्केर आएर केही गर्न भनेर। तर त्यहाँ गएपछि जोसँग भेटेँ, कुरा गरेँ, मैले बुझ्न थालेँ कि त्यहाँ बसिरह्यो भने त्यहीँ हराइन्छ पनि, फर्केर आउने कुनै एउटा बाटो पनि हुँदैन। फेरि म त्यहाँ जानुभन्दा पहिला पनि गाउँमा, त्यही गाउँमा तनहुँसुरमा बच्चाहरूलाई बटुलेर भलन्टियर गरेर पढाइरहन्थेँ। र त्यहाँ पुग्दा मैले एजुकेसनको क्लासेसहरू लिँदाखेरि अमेरिकन एजुकेसन सिस्टम किन नराम्रो छ र अब आउने 15 वर्षमा त्यहाँको सिस्टम कस्तो बनाउनु पर्छ भनेर हामी सिक्दै थियौँ। तर मैले सोचिरहेको थिएँ त्यति बेरसम्म त जुन बच्चाहरूलाई मैले तनहुँसुरमा पढाइरहेको थिएँ तिनीहरूको त टाइम अलरेडी सकिन्छ, सो तिनीहरूलाई नै बनाउनु भए पनि म चाँडैभन्दा चाँडो उता फर्किहाल्नुपर्छ भन्ने मेरो सोच थियो।